शमूएलको पहिलो र दोस्रो पुस्तक। हाम्रो आधुनिक बाइबलमा तिनीहरू दुईवटा अलग अलग पुस्तकहरू छन्, तर त्यो विभाजन केवल पुस्तकको लम्बाइको कारणले हो। यो मूलत एक निरन्तर भएको कथाको रूपमा लेखिएको थियो। हामी यस भिडियोमा पहिलो शमूएलको पुस्तकको मात्र अवलोकन गर्नेछौँ। इसरायललाई मिश्र देशको दासत्वबाट छुटकारा गरिसकेपछि तिनीहरूले सिनै पर्वतमा परमेश्वरसँग करार बाँधे र अन्ततः प्रतिज्ञा गरिएको देशमा आए। अनि त्यहाँ इसरायलले परमेश्वरप्रति विश्वासयोग्य भएर करारका आज्ञाहरू पालन गर्नुपर्ने थियो। शमूएलको पुस्तकभन्दा अघि न्यायकर्ताहरूले यो देखाए कि इसरायल त्यो कार्यमा लामो समयसम्म असफल भयो। यो नैतिक रूपमा डामाडोल भएको समय थियो र यसले इसरायलमा बुद्धिमान र विश्वासयोग्य अगुवाहरूको आवश्यकतालाई देखाउँछ। अनि शमूएलको पुस्तकले यही आवश्यकताको जवाफ दिएको छ। शमूएलको पुस्तक तीन मुख्य पात्रहरूमा केन्द्रित छ। अगमवक्ता शमूएल, जसबाट पुस्तकले नाम पाएको छ, त्यसपछि राजा साउल र त्यसपछि राजा दाउद। अनि ती तीनैजनाले इसरायललाई न्यायकर्ताहरूले शासन गरेका कुलहरूको समूहबाट यरूशलेममा राजा दाउदद्वारा शासन गरेको संयुक्त राज्यमा परागमन गरे। अनि शमूएलको पुस्तकमा एक आकर्षक संरचना छ जसले यी तीन पात्रहरूको कथालाई चार मुख्य भागहरूमा सँगै मिलाउने काम गर्दछ। पुस्तकको पहिलो खण्डमा शमूएल प्रमुख अगुवा र अगमवक्ता हुन्, तर त्यसपछि उनले अर्को खण्डमा पनि मुख्य भूमिका खेल्छन्, जुन साउलको कथा हो। अनि यसलाई दुईवटा अभियानमा बताइएको छ। पहिलो भागमा साउलको शक्तिमा वृद्धि र त्यसपछि उनको असफलता र दोस्रोमा उनको पतन र उनको दुःखद मृत्यु। अनि त्यसपछि साउलको पतनको कथालाई दाउद शक्तिमा उदय भएको घटनासँग मिलाइएको छ। अनि त्यसपछि दाउदको कथालाई दुई अभियानमा बताइएको छ। पहिला, उनले आफ्ना सफलताका चरणहरूको अनुभव गर्छन् अनि त्यसपछि उनको आफ्नै कारण निम्तिएका उनका पारिवारिक दुःखद असफलताको साथै आफ्नो राज्यको विनाशको अनुभव गर्छन्। पुस्तक एक उपसंहारसँग समाप्त हुन्छ जसले सम्पूर्ण कथालाई पुनः प्रतिबिम्बित गर्दछ। त्यसो भए आउनुहोस्, अब हामी यी सबै कुरा कसरी प्रकट हुन्छ भनेर हेर्नेछौँ। पुस्तकको पहिलो भाग न्यायकर्ताहरूको पुस्तकको डामाडोल अवस्थाबाटै सुरु हुन्छ अनि हामीलाई हन्ना नाम गरेकी एक महिलाको मन छुने कथा बताइएको छ। उनी दुखी छिन् किनभने उनले कहिले बच्चा जन्माउन सकेकी थिएनन्। अनि परमेश्वरको अनुग्रहले उनले शमूएल नाम गरेका एक छोरा जन्माउँछिन् अनि आनन्द साथ उनले दुई अध्यायमा एक अद्भुत कविता गाउँछिन् र यो कविता कसरी परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई उचाल्नुहुन्छ भन्ने बारेमा छ। अनि कसरी विपत्ति र मानवीय दुष्टताको बावजुद परमेश्वरले इतिहासमा आफ्ना उद्देश्यहरू पूरा गरिरहनु भएको छ अनि यसले कसरी परमेश्वरले एक दिन आफ्ना मानिसहरूको लागि एक अभिषिक्त राजा खडा गर्नुहुनेछ भन्ने कुरा पनि बताउँछ। अब हन्नाको कविता यहाँ पुस्तकको सुरुमा यी मुख्य विषयवस्तुहरू परिचय गराउनका लागि अर्को कथामा जस्तै गरी राखिएको छ, जुन हामीले सम्पूर्ण कथामा देख्नेछौँ। शमूएल हुर्किन्छन् र इसरायलका मानिसहरूका लागि एक महान अगमवक्ता र अगुवा बन्छन्। अनि त्यही समयमा पलिस्तीहरू इसरायलको दुश्मनको रूपमा शक्तिमा उदय हुन्छन्। अनि एक महत्त्वपूर्ण युद्धमा इसरायलीहरू घमण्डी हुन्छन् र प्रार्थना गर्नु वा मद्दतको लागि परमेश्वरमा पुकार्नुको सट्टा तिनीहरूले करारको सन्दुकलाई जादुमय ट्रफीको रूपमा बाहिर निकाल्छन्, यो सोचेर कि त्यसले तिनीहरूलाई युद्धमा विजय प्रदान गर्नेछ। अनि त्यसैले तिनीहरूको घमण्डको कारण परमेश्वरले इसरायललाई युद्धमा हार्न अनुमति दिनुहुन्छ र सन्दुक कब्जा गरिन्छ। पलिस्तीहरूले सन्दुक लिएर तिनीहरूको देवता दागोनको मन्दिरमा राख्छन् अनि इसरायलका परमेश्वरले पलस्तीहरूलाई र देवता दागोनलाई सेना बिना नै मानिसहरूमाथि विपत्तिहरू पठाएर पराजित गर्नुहुन्छ। त्यसपछि पलस्तीहरूले सन्दुक राख्न चाहँदैनन् र तिनीहरूले यसलाई इसरायलमा फिर्ता पठाउँछन्। र यो सानो कथाको सार यो हो कि परमेश्वर इसरायलको ट्रफी हुनुहुन्न र उहाँले पलस्तीहरूको अभिमानको विरोध गर्नुहुन्छ अनि साथै आफ्नै मानिसहरूको पनि। यसैले यदि इसरायलले परमेश्वरको करारको आशिष अनुभव गर्न चाहन्छन् भने तिनीहरू नम्र र आज्ञाकारी रहनु आवश्यक छ, जुन अर्को ठूलो खण्डमा देखिन्छ। इसरायलीहरू शमूएल कहाँ आउँछन् र भन्छन्, सुन्नुहोस्, हामी पनि अरू राष्ट्रहरूको जस्तै आफ्नै राजा चाहन्छौँ, हाम्रो लागि एउटा राजा ल्याउनुहोस्। यसैले शमूएल दुखित हुन्छन् र उनी परमेश्वरसँग सल्लाह गर्न जान्छन्। अनि परमेश्वर भन्नुहुन्छ, हो, तिनीहरूको मनसाय सबै गलत छ, तर यदि तिनीहरूले चाहेको राजा हो भने तिनीहरूको निम्ति देऊ। यसरी अब हाम्रो परिचय साउलसँग हुन्छ। अब साउल एक निराशाजनक व्यक्ति हुन् किनभने उनको सुरुवात धेरै अपेक्षाहरूले भरिएको छ। उनी अग्लो छन् र हेर्दा सुन्दर छन्। उनी राजाका लागि उपयुक्त उम्मेद्वार हुन्, तर उनको चरित्रमा अवगुणहरू छन्। उनी बेइमान छन्, उनमा निष्ठाको कमी छ र उनी आफ्नै गल्तीहरू स्वीकार गर्न असक्षम देखिन्छन्। त्यसैले यी अवगुणहरू नै उनको पतनको कारण बन्छन्। उनले सुरुमा केही लडाईँहरू जित्छन्, तर उनको अवगुणहरू यति गम्भीर हुन्छन् कि उनले अन्ततः परमेश्वरको आज्ञाहरू उल्लङ्घन गरेर आफैलाई अयोग्य ठहराउँछन्। अनि वृद्ध भएका शमूएलले साउल र इसरायललाई हप्काउँछन्।
उनले मानिसहरूलाई चेतावनी दिएका थिए कि तिनीहरूले यस्तो राजाबाट मात्र लाभ उठाउँछन् जो परमेश्वरप्रति नम्र र विश्वासयोग्य छन्, अन्यथा इसरायलका राजाहरूले विनाश ल्याउनेछन्। त्यसैले उनले साउललाई उनको ठाउँमा नयाँ राजा खडा गर्न लाग्नु भएको छ भनी जानकारी दिन्छन्। अनि यसरी साउलको पतन सुरु हुन्छ र त्यही समयमा परमेश्वर एक नयाँ राजालाई नियुक्त गर्नलाई भित्रभित्रै काम गरिरहनु भएको हुन्छ। त्यो व्यक्ति दाउद नाम गरेको गोठालो काम गर्ने एक नगण्य केटा हुन्। उनी राजाको उम्मेद्वार बन्नलाई अत्यन्त कम सम्भावना भएका व्यक्ति थिए। तर दाउद र गोल्यतको प्रख्यात कथाले देखाउँछ कि परमेश्वरले दाउदको छनौट उनको परिवारको हैसियतको आधारमा होइन, तर इसरायलको परमेश्वरमा उनको पूर्ण र समर्पित विश्वासको आधारमा थियो। यस प्रकारले यो कथाले हन्नाको कविताको सबै विषयवस्तुहरूलाई मूर्त रूप दिएको छ। अभिमानी साउल र गोल्यतलाई तल झारिएको छ, जबकि नम्र दाउदलाई उच्च पारिएको छ। यहाँबाट जब दाउद शक्तिशाली रूपमा उदाउँदैछन्, हामी साउललाई बिस्तारै पागलपनमा झरेको देख्छौँ। दाउदले साउलको लागि सेनापतिको रूपमा काम गर्न थाल्छन् र उनले सबै लडाईँहरू जित्छन्। यो सँगै उनले सबै प्रसिद्धि पनि कमाएका छन्। त्यसैले साउलले ईर्ष्या गर्न थाल्छन् र उनले दाउदलाई वरिपरि पछ्याउन थाल्छन्, उनलाई खोज्न थाल्छन्, उनलाई मार्न खोज्छन्। दाउदले कुनै गल्ती गरेका थिएनन् र त्यसैले उनी उजाड स्थानतिर भाग्छन् र पर्खन्छन्। अनि यहाँ हामी दाउदको वास्तविक चरित्र देख्छौँ। उनीसँग साउललाई मार्ने धेरै अवसरहरू थिए, तर उनले यसो गर्दैनन्। उनले यो विश्वास गर्छन् कि साउलको दुष्टताको बावजुद परमेश्वरले आफ्ना मानिसहरूको लागि एक राजा खडा गर्नुहुनेछ। चाखलाग्दो कुरा के छ भने भजन संग्रहको पुस्तकमा पाइने दाउदका भजनहरू उनको जीवनका यही समयावधिसँग जोडिएका छन् र ती सबैले विश्वासको मनोभावलाई व्यक्त गर्छन्। पुस्तकको यो भाग पलस्तीहरूसँगको लडाईँमा हारेपछि साउलको भयानक मृत्युसँगै अन्त्य हुन्छ। पहिलो शमूएलले बाइबलमा भएको केही जटिल र राम्रोसँग बताइएको कथाहरू समावेश गरेको छ र साउल र दाउदलाई धेरै यथार्थवादी पात्रहरूको रूपमा चित्रण गरिएको छ। अनि लेखकले तिनीहरूलाई चरित्र अध्ययनको रूपमा अगाडि राखेका छन् ताकि तपाईँले तिनीहरूमा आफूलाई भेट्टाउन सक्नु भएको होस्। साउलको कथामा हामी एउटा चेतावनी देख्छौँ। यो महत्त्वपूर्ण छ कि हामीले हाम्रो आफ्नै चरित्रका अवगुणहरूले हामीलाई र अन्य मानिसहरूलाई कसरी हानि पुर्याउँछन् भनेर मनन गर्न सकौँ। अनि परमेश्वरको मद्दतले हामीले आफैलाई नम्र गर्नुपर्छ र हाम्रो अन्धकारमय पक्षलाई हटाउनुपर्छ ताकि साउलको जस्तै हाम्रो कथा नहोस्। अर्कोतर्फ दाउदलाई धैर्यता र परमेश्वरको समयमा भरोसा गर्ने उदाहरणको रूपमा प्रस्तुत गरिएको छ। उनी उजाड स्थानमा भागेका, साउलद्वारा खेदिएका हुनाले दाउदसँग परमेश्वरले उनलाई त्यागेको जस्तो सोच्ने हरेक कारणहरू थिए, तर उनले यसो सोचेनन्। अनि यसैले दाउदको कथाले हामीलाई यही विश्वास गर्न प्रोत्साहन दिन्छ कि मानव दुष्टताको बावजुद पनि परमेश्वरले अभिमानीहरूको विरोध गर्न र नम्रहरूलाई उच्च पार्न आफ्ना उद्देश्यहरू पूरा गर्दै हुनुहुन्छ। अनि पहिलो शमूएलको पुस्तकले बताउने कुराहरू यी नै हुन्।